ल सबैजनाले यहाँ हेर्नु त, आज मैले तपाईहरुलाई यो दुईटा क्वेसन तयारी गरेको छु। यो चाहिँ अहिले तेस्रो सिफ्टमा सोधेको क्वेसन है, यो सोधेको क्वेसन। यसमा केही विद्यार्थीहरू झुकिएको हुनाले मैले यसको विषयमा तपाईहरुलाई क्लियर गरिदिनको लागि दुईटालाई सँगै लेखेको छु मैले यहाँ। यसलाई हेर्नु होला है त। ल यो चाहिँ मान्नुन अह्वि है, मान्नुन अह्विमा यो सोधेको क्वेसन आइरहेको क्वेसन छ, तर यसमा विद्यार्थीहरू अलिकति झुकिएको हुनाले दुईटालाई सँगै लेखेर म क्लियर गरिदिन खोजिरहेको छु। यो विषय चाहिँ कृषि औजारको विषयमा चाहिँ दुईटै है, तर यो फरक फरक हो, शब्दहरू केही उस्तै उस्तै छन्, त्यसले गर्दाखेरि विद्यार्थीहरू झुकिएको हुनाले अब यसलाई के को आधारमा चाहिँ यो हामीले छुट्याउने भन्ने विषयमा म तपाईहरुलाई क्लियर गर्दैछु। पहिलो छ, पहिलो हेर्नुहोस् है, पहिलो ताङुल फानुन्दे, ताङ जमिन, फानुन्दे फादा खन्नु, फानुन्दे खन्दा, सुनुन प्रयोग गरिने नोङ्गिगुए कृषि औजारको हानाइदा एक हो, कृषि औजार मध्ये एक हो भनेको छ। नल्चखान भन्ने वर्ड आएको छ यहाँ, नल्चखादा भन्ने वर्ड है यो नलचक हादा भन्ने भरबाट बनेको यो चाहिँ पातलो र फराकिलो, फराकिलो हुनु भन्ने यसले अर्थ दिन्छ। फराकिलो हुनु, पातलो फराकिलो हुनु भन्ने अर्थ दिन्छ। नल्चकान भनेको चाहिँ पातलो फराकिलो, सेवे फलामको खियक्छा छरम, यो ख हो, यो ग हो, ग। यसलाई चाहिँ कोरियन भाषामा कियक भनेर भनिन्छ पढ्दाखेरि। अनि यो ग छा भनेको चाहिँ यो चाहिँ अक्षर भन्नु खोजेको है, खुल्छाको छा, खियक्छा छरम भनेको यो ग अक्षर जस्तै भन्नु खोजेको, ग अक्षर है, ग अक्षर कसरी लेखिन्छ त हामीले भन्दा यस्तो हुन्छ नि त, ग अक्षर जस्तै थाल्लिन खितखुमङे जडान गरिएको पुवालमा खिलथारान भनेको लामो, अलि लामो, खिलथारान भनेको थोरै लामो त लामो भन्ने अर्थ दिन्छ। छारुरु, छारु भनेको बिड है, बिड, बिडलाई किव अड्याएर अड्काएर, किउदा भन्ने भरबाट बनेको यो अड्काएर सायङहान्दा प्रयोग गरिन्छ भनेर भनेको छ। अब फेरि एकचोटि सुन्नुहोस्, ताङुल फानुन्दे सुनुन जमिन खन्दा प्रयोग गरिने नोङ्गिगुए हानाइदा कृषि औजारको एक हो। नल्चकान सेवे खियक्चा छरम फराकिलो फलामको ग आकारको अक्षर जस्तै थाल्लिन खितखुमङे भनेको त्यसमा जडान गरिएको पुवालमा खिलथारान छारुरुल किव सायङहान्दा लामो बिड अड्याएर प्रयोग गरिन्छ। अब यो के को बारेमा वर्णन गरिएको त, के को बारेमा जस्तो लाग्यो भन्नुहोस् त?
कोदालो।
हो, कोदालो। तपाईँले के को आधारमा कोदालो भन्नुभयो?
त्यो ख भयो कि एउटा फलाम भन्नुभयो नि त।
हो, एउटा भनेको गुड, खियक्छा छरम भन्ने आयो एउटा यहाँ। खियक्छा छरम भन्ने बित्तिकै कोदालोको आकार कस्तो हुन्छ? यस्तो यस्तै हुन्छ होइन त? कोदालोको आकार हाम्रो कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो टाइपमा यस्तो कस्तो यस्तो बिड हुन्छ होइन त? त्यो बिड भएकोले गर्दा यो चाहिँ कोदालोको आकार जस्तो, यो कोदालोको आकार चाहिँ खियक्छा जस्तो भयो। योबाट एउटा अर्को नल्चकान भन्ने वर्डबाट हामीले छान्नुपर्छ। नल्चकादा भनेको फराकिलो र पातलो, कोदालो फराकिलो हुन्छ होइन त, होला कोदालोको पाता हो, त्यो पाताको कुरा गरे हो। हो, यो दुईटा वर्ड अनि लामो बिड अनि ताङुल फानुन्दे जमिन खन्दा प्रयोग गरिने भनेको हुनाले यसबाट चाहिँ हामीलाई एन्सर यो खेङ्गी लाउनु पर्ने हुन्छ है। खेङ्गी, खेङ्गी भनेको कोदालो होइन त, हो नि होइन? खोक्याङ्गी के हो? पिक, गैँती होइन? खेङ्गी कोदालो, नाथ हसिया, होमी कुटो। अब यहाँ सबैभन्दा मिल्ने, यो मिल्ने चाहिँ यही नै हो, सबैभन्दा मिल्ने भन्नाले मिल्ने नै यही हो। अब यहाँ तपाईँहरू झुकिएको कहाँनिर भन्दा धेरैजनाले यहाँ यसमा लगाएको हुनाले है साथीहरू, यसमा खोक्याङ्गीमा लगाएको हुनाले सजिलो क्वेसन आउँदा पनि साथीहरू बिगारेर आएको हुनाले, अगाडिको साथीहरूले बिगारेर आएको हुनाले खासमा मैले तपाईँहरूलाई यो दुईटा क्वेसन ल्याएको आज। सजिलो छ, यति सजिलो छ, सजिलो छ तर बिगार्नु भयो। त्यस कारणले किन बिगार्नु भयो भन्दाखेरि जमिन खन्ने औजार, कृषि औजार भनेर चाहिँ हामीले योभन्दा अगाडि धेरै हल गरेको चाहिँ यो क्वेसन हो।
यो क्वेसनमा चाहिँ फेरि एन्सर खोक्याङ्गी नै हो। फरक के भन्दाखेरि अब यता हेर्नुहोस्, खिल्गो लामो र प्योजोखान, यो प्योजोखान भन्ने वर्ड आएको छ यहाँ, हेर्नुहोस् है, प्योजोखादा, प्योजोखादाबाट प्योजोखान भनेको, प्योजोखादा भनेपछि तिखो अथवा धारिलो हुनु, तिखो अथवा धारिलो, कोदालो धारिलो हुन्छ त हुँदैन नि। त्यस कारणले यहाँ चाहिँ कोदालोमा चाहिँ यो प्योजोखान भन्ने आएको छैन, तिखो भन्ने यो वर्ड यहाँ आएको छैन है। यो एउटा फरक भयो। स्वे भनेको एउटै छ, स्वे भनेको फलाम, फलामले मान्दुन बनाइएको याङचोगुरु भन्ने आयो यहाँ दुवैतिर, याङचोक भनेको दुईतिर, दुईतिर खिल्गे लामो गरी नाल भनेको फाली अथवा ब्लेड, नेगो बनाएर खिन नामु छारुगा लामो बिड इन्नुन भएको छुरो प्राय थान्दानहान ताङुल फानुन्दे। यहाँ कुरो आयो अर्को, थान्दानहान भनेको कडा ताङ, ताङ त यहाँ पनि ताङै थियो, ताङुल फानुन्दे होइन, यहाँ पनि ताङुल फानुन्दे नै छ नि त होइन, जमिन त जमिन नै खन्ने हो, तर यहाँ चाहिँ थान्दानहान भनेको कडा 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 जमिन खन्ने आयो है। यहाँ एउटा फरक छ, यहाँ त थान्दानान ताङ आएको छैन है, त्यस कारणले थान्दानान ताङुल फानुन्दे सुनुन नोङ्गी गुइदा, कडा जमिन खन्दा प्रयोग गरिने कृषि औजार हो। कृषि औजार त कृषि औजार नै हो, जमिन जमिन नै खन्ने हो, तर फरक भनेको यहाँ एउटाले थान्दानहान ताङ खन्छ यो, अनि अर्को कुरा प्योजोकान तिखो हुन्छ, अनि अर्को कुरा याङचोगुरो खिल्गे नाल हुन्छ, दुईतिर नै के त लामो ब्लेड हुन्छ। यो कुराले फरक पार्छ है। अब तपाईँहरूले यो मात्र क्वेसन सल्भ गरिरहेकोले एकैचोटि अहिले यो खेङ्गीको बारेमा पनि क्वेसन दिएको हुनाले धेरै साथीहरूले यसैमा लगाउँदा यसैमा एक नम्बर लगाइँदाखेरि झुकिएको छ, त्यस कारण तपाईँहरूले ध्यान दिनु। अब खियक्चा छरम भन्ने वर्ड आयो, अनि नल्चखान भन्ने वर्ड आउने बित्तिकै खेङ्गी मान्ने, प्योजोखान अनि याङचो गुरु खिल्गे नाल अनि थान्दानान ताङुल फानुन्दे भन्ने बित्तिकै खोक्याङ्गीमा हान्नु पर्यो है। बुझ्नुभयो नि, अबिगार्नु भन्ने हुँदैन फेरि। ल, खोक्याङ्गी भनेको गैँती भइहाल्यो, खेङ्गी कोदालो, नातसिया होमी खुटो। ल, यहाँनिर तपाईँहरूले यो दुईटालाई कम्पेयर गरेर हेर्नुहोस्। कम्पेयर गर्ने भनेको त्यही हो, एउटा नल्चखान आयो, खियक्चा छरम आयो भने कोदालो भइहाल्यो, एउटामा प्योजोकान अनि याङचौगुरो नाल अनि थान्दानान ताङुल फादा, ताङुल फादा चाहिँ यो पनि ताङुल फादा। अर्को पनि एउटा सक्छ आउन सक्छ यहाँ तपाईँहरूलाई, यसमा वाङसे भन्छ कि साथीहरू, वाङसे उही फुरी छरम, फुरी छरम। ल, यहाँनिर खियक्चा छरम भने जस्तै यहाँ चाहिँ वाङसे उही फुरी छरम भनेर आउन सक्छ। वाङसे भनेको नि त्यो ठुलो हाँस, माछा मार्ने माछा खाने त्यो ठुलो बकुला हाँस हुन्छ नि, बकुला, ठुलो बकुला हो, त्यसलाई वाङसे भन्छ। त्यसको फुरी भनेको चुच्चो, चुच्चो चाहिँ लामो हुन्छ नि होइन, हो त्यो हाँसको चुचो जस्तै भन्नु खोजेको। अब पिकको चुचो कस्तो हुन्छ यहाँ हेर्नु त, के अन्त पिक भने अलिक मेरो पिक्चर बनाउने आइडिया चाहिँ कम छ है साथीहरू, तर पिक भनेको गैँती तपाईँहरूले देख्नु भएको छ नि होइन, यस्तै चुचो हुन्छ नि दुईतिर। यो चाहिँ वाङसेको नि, वाङसे भनेको त्यो यसो गरेर चाहिँ बकुला बस्या हुन्छ नि, चुचोलाई यहाँ त लुकाएर, त्यस्तो वाङसेको चुचो जस्तै हुन्छ भन्ने वर्ड, यो वर्ड पनि आउँछ है, वाङसे होइ फुरी छरम भनौँ भने खोक्याङ्गी गैँतीमा हान्नु होला। सकिन्छ अब, कन्फ्युजन हुँदैन नि। ल ठिक छ, सजिलो क्वेसन आएछ तर बिगार्नु भएको छ कि, त्यस कारणले मैले सजिलो क्वेसन राखिदिएको, यति सजिलो के भनिरहेको नभन्नु होला। ल ओके, ल अब अरू क्वेसन गर्नु छ।